बुद्ध समाचारका साथमा।
Yasuda, your complete home solution.
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
वैदिक आयुर्वेद सेवा प्रणाली, Tilottama 2, Janakinagar, veterinary line.
नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। मुलुक कोरोना भाइरस विरुद्धको लडाईँमा होमिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपचाररत कोरोना संक्रमित 8 जनाको स्वास्थ्य अवस्था भने सामान्य रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना विशेष अस्पताल बुटवलमा मृत्यु भएका बाबुरामको शव 10 दिन बितिसक्दा पनि उठ्न सकेन। पीडित पक्षको माग सम्बोधन गर्न सरकारवाला पक्षलाई चौतर्फी दबाव। र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने विपन्न वर्गलाई राहत वितरण तीव्र।
जो छ मनको नजिक ऊ आफ्नै जस्तो लाग्छ, हर पलमा ख्याल जसले राख्छ, मनको कुरा सँगालेर राख्छ, आफ्नै जस्तो लाग्छ, आफ्नै जस्तो लाग्छ। आफ्नै जस्तो लाग्छ,
Yasuda, your complete home solution.
Kangana,
यो त त्यो 16 बर्थडे बेलाको होइन र?
बेकारै बुनेको, दुईचोटि पनि लगाइनौ तिमीले।
स्किन कति ड्राई हुन्थ्यो, खोज्दथ्यो मम्मी।
अरे जाडोयाममा त सबैको स्किन ड्राई हुन्छ।
तर अब हुँदैन।
सफ्ट हँ?
बोरो प्लस मोइस्चराइजिङ बडी लोसनले। दुध, मलाई, बदाम, केसर त्यो सबै छ यसमा। आफ्नोको माया र आयुर्वेदिक बोरो प्लस बडी लोसनको ख्याल, ताकि यस जाडो याममा मात्र यादहरू फर्कनेछन्, सुक्खापन होइन।
यो जाडो याममा बोरो प्लसको प्लस प्लस अफर्स 300 ml मा पाउनुहोस् 600 ml को सुरक्षा र 500 ml मा पाउनुहोस् 100 ml बोरो प्लस कोको लोसनको सफ्टनेस।
अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार सकभर संक्रमण फैलिन नदिन र फैलिहालेमा पूर्ण नियन्त्रण गर्न तयारी अवस्थामा रहेको बताउनु भएको छ। आज राष्ट्रका नाममा सम्बोधन गर्दै उहाँले कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको काम र थप तयारीका बारेमा जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले नेपाल कोरोना भाइरस विरुद्धको लडाईँमा होमिएको समेत बताउनुभयो। नेपालमा अहिलेसम्म 9 जनामा मात्रै संक्रमण भए पनि उच्च जोखिम कायमै रहेको उहाँले बताउनुभयो।
देशमा संक्रमणको पहिलो केस पहिचान भएदेखि यता तपाई हाम्रो साझा प्रयत्नले संक्रमितहरूको संख्या 9 जनामा मात्र सीमित गर्न सकिए तापनि हामी अझै पनि उच्च जोखिममा छँदैछौँ। 2 सातादेखि मुलुक लकडाउनमा छ। यसबाट तपाईहरूमा पर्न गएको असुविधाप्रति म संवेदनशील छु। दैनन्दिन ज्यालादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकहरू सर्वाधिक मर्कामा हुनुहुन्छ। लकडाउनकै कारण महामारीलाई फैलिन नदिने हाम्रो प्रयासमा ठूलो सहयोग पुगेको छ। तर समस्या अझै यथावत छ र थप सावधानी अपनाइएन भने अझ भयावह बन्न सक्ने खतरा पनि छँदैछ। त्यसैले आजबाट थप 8 दिनका लागि लकडाउनको अवधि बढाउन हामी बाध्य भएका छौँ।
व्यवसायी र विद्यार्थीमा लकडाउनका कारण परेको प्रभावप्रति आफू संवेदनशील रहेको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले लकडाउनलाई पूर्ण पालना नगर्ने हो भने जोखिम अझै बढ्न सक्ने समेत बताउनुभयो।
पूर्वाधार सीमित र स्वास्थ्य सामग्रीको सीमितताका बीचमा सेवामा खट्ने स्वास्थ्यकर्मीसहित राष्ट्रसेवकको भूमिका प्रशंसनीय रहेको उहाँले उल्लेख गर्नुभयो। प्रदेश र स्थानीय तहको भूमिका प्रभावकारी रहेको भन्दै जनप्रतिनिधिको भूमिकाप्रति सम्मान व्यक्त गर्नुभयो। उहाँले स्थानीय समुदाय र सामाजिक सङ्घ संस्थाको भूमिकाप्रति पनि सम्मान व्यक्त गर्नुभयो। नेपालमै कोरोना सङ्क्रमण भएसँगै नेपाल दोस्रो चरणको जोखिममा परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले रोकथाम र नियन्त्रणका लागि उच्च स्तरीय समिति र सीसीएमसीएल बनाए काम गरिरहेको समेत उल्लेख गर्नुभयो। कोरोना भाइरसको सङ्क्रमण भएर नेपालमा विभिन्न अस्पतालमा रहेका 8 जनाको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मङ्गलबार मन्त्रालयले आयोजना गरेको मिडिया ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले यस्तो बताउनु भएको हो। नेपालमा हालसम्म 9 जनालाई कोरोना सङ्क्रमण भएको पुष्टि भएको छ, तर एकजना भने निको भइसकेका छन्। हाल सेती प्रादेशिक अस्पतालमा 4 जना र शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा 2 जना र बागलुङमा अस्पतालमा 2 जनाले कोरोना भाइरसको उपचार गराइरहेको उहाँले बताउनुभयो।
आइसोलेसनमा रहेका बिरामीहरूको संख्या अपडेट गराउन चाहन्छु। काठमाडौँ उपत्यकाभित्र हाल 16 जना र काठमाडौँ उपत्यका बाहिर 84 जना गरी देशभर कुल 100 जना आइसोलेसनमा हुनुहुन्छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हाल नेपालभरि 9228 जना हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङ जो संक्रमित व्यक्तिहरूको नजिक रहेका र परिवारका सदस्यहरू हामीले यो विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार गर्ने कन्ट्याक्ट ट्रेसिङ चाहिँ करिब करिब 90% सम्पन्न भएको छ।
अब रिपोर्टको प्रसङ्ग, नागरिकलाई कोभिड-19बाट जोगाउन भन्दै स्थानीय सरकारहरूले हाट बजार र तरकारी थोक बजार केन्द्र बन्द गराए पनि सीमापारी भारतबाट नेपाल आउने तरकारी र फलफुलको क्रम भने रोकिएको छैन। दिनेश कुमार श्रेष्ठको एक रिपोर्ट। नागरिकलाई कोभिड-19बाट जोगाउन भन्दै स्थानीय सरकारहरूले हाट बजार बन्द गराए पनि सीमापारी भारतबाट नेपाल आउने तरकारी र फलफुलको क्रम भने रोकिएको छैन। प्रदेश तथा स्थानीय सरकारलाई सीमापारीबाट आउने सवारी आवागमन रोक्ने अधिकार नभएका कारण तरकारी र फलफुल आउने क्रम नरोकिएको हो। सीमापारी भारतीय बजारबाट आयात हुने तरकारी, फलफुल तथा खाद्य सामग्रीसँगै कोभिड-19को जोखिम बढेको गुनासो आएपछि स्थानीय सरकारहरूले आफ्नो स्थानीय तहमा हाट बजार र तरकारी थोक बजारहरू बन्द गराएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले हाट बजारहरू बन्द गराएर स्थानीयवासीलाई भारतीय तरकारी र फलफुल प्रयोग नगर्न आह्वान गरेको छ। त्यस्तै बुटोल उपमहानगरपालिकाले पनि पश्चिम क्षेत्रकै ठूलो परिमाणमा भारतीय तरकारी र फलफुलको कारोबार हुने तरकारी तथा फलफुल थोक बजार केन्द्र बन्द गराएको छ। सीमा नाकामा वैदेशिक आयात रोक्ने अधिकार संघीय सरकारलाई मात्र भएका कारण स्थानीय सरकारहरूले स्थानीय बजारहरू बन्द गराएर आयात नियन्त्रण गर्न खोजे पनि सीमापारीबाट आउने क्रम भने रोकिएको छैन। भिडभाड नियन्त्रण गर्न नसक्ने अवस्था आएको र हाट बजार र मण्डीका कारण लकडाउन नै फितलो भएपछि बन्द गरिएको बुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीको भनाइ छ।
अहिले खास गरी बुटोल उपमहानगरपालिकाको वार्ड नम्बर 6 मा रहेको जुन तरकारी फलफुल केन्द्र छ त्यहाँ चाहिँ फिजिकल डिस्टेन्स अथवा भौतिक दूरी कायम गरेर व्यवसाय नभएको र अत्यन्त जमघट भएका कारणले र इन्डियाबाट सोझै ड्राइभर र सहयोगीहरू गाडीमा त्यहाँ आउने अवस्था रहेका कारणले गर्दाखेरि सङ्घीय सरकार मार्फत प्रदेश सरकारलाई अनुरोध गरेर अहिले त्यो मण्डीलाई तुरुन्त बन्द गर्नुपर्ने र नेपालको यही छिमेकी जिल्ला छिमेकी गाउँपालिकाको नेपाली उत्पादन तरकारीलाई ठेलामा साइकलमा राखेर कम्तीमा 100 मिटरको दूरी कायम गरेर उपभोक्ताको माझ पुर्याउनका निम्ति सबै कृषक दाजुभाइ दिदीबहिनी उत्पादक र वितरक साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
त्यसो त रूपन्देही जिल्ला तरकारीका लागि आत्मनिर्भर समेत हो। जिल्लाको छपिया, सूर्यपुरा, रुद्रपुर, सिमलार सहित पाल्पा, गुल्मी र अर्घाखाँची समेतबाट तरकारी आउने भएकाले रूपन्देहीको उपभोक्तालाई भारतीय तरकारी नआउँदैमा फरक नपर्ने तरकारी र फलफुलका व्यवसायीहरू बताउँछन्।
स्थानीय तहले आयात बन्द गर्न नसकिरहेको अवस्थामा जोखिम कम गर्न संघीय सरकारले या त जोखिम अवधिभर पुरै आयात बन्द गर्नुपर्छ या भाइरस निष्क्रिय हुने अवधिभर सीमामा गाडी रोक्नुपर्ने तथा सवारी चालकको स्वास्थ्य जाँच र सेनिटाइजर प्रयोग गरेर मात्र नेपाल भित्र्याउनु पर्ने माग पैँचो पसलका प्रमुख सञ्चालन अधिकृत केशवराज नेउपानेको छ।
यो स्थानीय सरकारले चाहिँ वा प्रदेश सरकारले चाहिँ विदेशबाट आउने गाडीहरूलाई रोक्न नसक्ने अवस्था छ। त्यसले गर्दाखेरि घुमाउरो पालाहरूले चाहिँ बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाले इन्डियाबाट आएका तरकारीहरू सेवन नगर्नु भनिरहेको अवस्थामा यो सरकारले पनि, केन्द्रीय सरकारले पनि के गर्नु जरुरी छ भने खाद्यान्न आयात गर्दाखेरि कम्तीमा पनि त्यसबाट धातुबाट आउन सक्ने हुनाले निश्चित समयसम्म भन्सारमा गाडीहरूलाई होल्ड गर्ने र त्यो धातुबाट आउन सक्ने समय पार गरिसकेपछि मात्रै नेपाल प्रवेश गर्न दिने र त्यहाँबाट आउने मान्छेहरूको चाहिँ औषधि उपचार गरेर निरीक्षण गरेर मात्रै आउने व्यवस्था गर्न सकियो भने कोरोनाको कहरलाई कम गर्न सकिन्छ।
स्थानीय सरकारले नेपालमै कृषि उत्पादन गर्ने कृषकहरूलाई नगरका विभिन्न स्थानमा स्थान उपलब्ध गराई उपभोक्तालाई सहज वातावरण निर्माण गर्न सके भारतीय बजारको भरमा नपरे पनि नागरिकको चुलोमा भने तरकारी पाक्नेछ। तर कृषकका नाममा चोरी निकासी गरी भारतीय तरकारी बेचे नबेचेको विषयमा स्थानीय सरकारको अनुगमन भने चुस्त बनाउन जरुरी देखिएको छ। बुद्ध सामुदायिक टेलिभिजनका लागि दिनेश कुमार श्रेष्ठको रिपोर्ट। रिपोर्टपछि अब बाँकी सन्दर्भ। बुटवलको कोरोना विशेष अस्थायी अस्पतालको आइसोलेसन वार्डमा उपचारको क्रममा भएको 34 वर्षीय बाबुराम थापाको मृत्यु प्रकरण बल्झिँदै गएपछि दशौं दिनसम्म पनि शव उठ्न सकेको छैन। उपचारमा अस्पतालको लापरवाहीका कारण बाबुरामको मृत्यु भएको भन्दै आफन्तले न्याय पाउनुपर्ने अडान राखेका छन्। मृतकको शव लुम्बिनी प्रादेशिक अस्पतालको शवगृहमा छ। पीडित पक्षको माग सम्बोधन गर्न सरकारवाला पक्षलाई चौतर्फी दबावका लागि मानवाधिकार कर्मी र नागरिक समाज लागि परेका छन्। मृतककी श्रीमती रिता थापासँग सहानुभूति प्रकट गर्दै मानवाधिकार कर्मी तथा नागरिक समाजले आज भेट समेत गरेको छ। सैना महिना 4 सिसौ डाँडामा डेरामा बस्दै आएकी थापासँग भेट गर्दै सबलाई दाह संस्कार गर्ने वातावरण सिर्जना गर्न अधिकार कर्मीहरूले पहल गरिरहेका छन्। सहमतिको नजिक पुगेको अधिकार कर्मीको भनाइ छ। दशौं दिनसम्म शव उठ्न नसक्नु दुःखद भएको र सरकारलाई दबाब दिएर पीडित परिवारलाई राहत दिने वातावरण सिर्जना गर्न पर्ने र त्यसको लागि तयारी समेत भएको र सहमतिको अन्तिम तयारी भएको पूर्व सभासद विनोद पहाडीले बताउनुभयो। पहाडीले समय परिस्थितिलाई दुवै पक्षले बुझ्नुपर्ने बताउँदै सहमतिबाटै शव उठाउने वातावरणमा लाग्नुपर्ने बताउनुभयो। संवाद समूह बुटवलका प्रतिनिधि विक्रम खड्काले घटना भइसकेपछि अब यसलाई मिहिन ढङ्गले छलफल गरी न्यायिक निकास आवश्यक भएको बताउनुभयो। पीडित रिता थापाले भने आफूहरूले उचित राहत र क्षतिपूर्ति पाउँदै दोषीलाई कारवाही हुनुपर्ने माग राख्नुभएको छ। चैत 13 गते लुम्बिनी प्रादेशिक अस्पताल आएका पाल्पा रिब्दीकोट 5 कुसुमखोला घर भई सैना महिना 4 बस्दै आएका थापाको अस्पतालमा भर्ना भएको चौथो दिन चैत 16 गते ज्यान गएको थियो। उहाँको मृत्यु भएको दिन मात्रै स्वाब परीक्षणका लागि काठमाडौँ पठाएको र दोस्रो दिन मात्रै नेगेटिभ रिपोर्ट आएको थियो। बुद्ध समाचारमा अब पालो विश्रामको।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। शान छ, नाम छ, सफलताले लक्ष्यलाई चुम्छ, विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ।
ग्राहकहरूसँगको सम्बन्धले नै बनेको छ हाम्रो ह्युन्डाई परिवार।
ह्युन्डाई परिवार।
मादक पदार्थ सेवन गरी सवारी साधन चलाउनु आफ्नो काल आफै निम्त्याउनु हो। मापसे गरी सवारी साधन चलाउनु कानुनी अपराध हो। मापसे गरी सवारी साधन चलाउनाले ज्यान पनि जान सक्छ।
नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय।
एक विश्वासको नाम हो बोनम, एक प्रतिष्ठाको नाम हो बोनम, अनि क्वालिटीको नाम हो बोनम। हजुर, बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा,
पर्दा, कार्पेट, दराज, dining table set.
Luxurious bed, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू।
फर्निसिङको दुनियाँमा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम हो Poonam furnishing and decor place, Sainamaina 2 Kalika Chowk, Poonam grill भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना ज्ञवाली, मोबाइल 9847591222, 9807426305। शाखा सैनामैना 4 मुर्गिया र बुटवल 12 तामनगर।
स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। मुलुक कोरोना भाइरस विरुद्धको लडाईँमा होमिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपचाररत कोरोना संक्रमित 8 जनाको स्वास्थ्य अवस्था भने सामान्य रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना विशेष अस्पताल बुटवलमा मृत्यु भएका बाबुरामको शव 10 दिन बितिसक्दा पनि उठेन। पीडित पक्षको माग सम्बोधनका लागि सरकारवाला पक्षलाई चौतर्फी दबाव। र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने विपन्न वर्गलाई राहत वितरण तीव्र। अब बाँकी प्रसङ्ग। रूपन्देहीको सीमा क्षेत्र नजिकै कोरोनाको संक्रमण देखिएपछि जिल्लाको सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ। सीमा क्षेत्रमा व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ भने स्थानीय तहले समेत निगरानी बढाएका छन्। जिल्लाको मर्चवार क्षेत्रबाट 5 किलोमिटर क्षेत्रभित्रै भारतीय क्षेत्र कोल्हुई र त्यस आसपासमा कोरोना संक्रमण देखिएपछि अहिले त्यस आसपासको क्षेत्रमा भारतीयहरू नेपालमा आफन्तकमा आउने सम्भावना बढेको छ। सीमा क्षेत्रमा हुने दोहोरो आवागमन रोक्न प्रहरीसँगै स्थानीय तहले पनि अहिले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। रूपन्देहीका प्रहरी प्रवक्ता खड्गबहादुर खत्रीले सीमा क्षेत्रमै कोरोनाको संक्रमण देखिएकाले थप सजगता अपनाइएको बताउनुभयो।
जब लकडाउन भयो, लकडाउनबाटै हामीले सीमा क्षेत्रमा पर्ने नाकाहरूलाई विशेष अनुगमन र त्यहाँ ड्युटीहरू पनि बढाइएको थियो। सँगसँगै अन्य अब हाम्रो सशस्त्र प्रहरी बलसँग पनि समन्वय गरेर ड्युटीहरूको परिचालन अलिक व्यापक रूपमा गरेको अवस्था छ अहिले। र विशेष गरी यो किन गर्नु पर्यो भन्दाखेरि इन्डियाबाट लुकी छिपी भित्र छिर्न सक्ने, नेपालतिर छिर्न सक्ने भारतीय दाजुभाइहरू नेपालतिर आउन सक्ने हुनाले त्यसबाट सङ्क्रमण फैलिन सक्छ।
सशस्त्र प्रहरी बल नेपाल नम्बर 27 गढ रूपन्देहीले पनि शनिबारदेखि जिल्लामा 80 जना थप जनशक्ति परिचालन गरेको छ। सीमा क्षेत्रमै बेस बनाएर यी सशस्त्र प्रहरीले निगरानी गरिरहेका छन्। यस अतिरिक्त अहिले सीमामा स्थानीय तह पनि खटेको छ। सुरक्षाकर्मी परिचालन गरेर मात्र दोहोरो आगमन नरोकिए अब स्थानीयलाई नै भारतीयलाई लखेट्ने सीमा क्षेत्रका बासिन्दाको भनाइ छ। भारतबाट आउने आफन्तलाई तत्कालका लागि घर अथवा गाउँमा प्रवेश नदिने र यदि कसैले प्रवेश दिएको खण्डमा त्यसलाई क्वारेन्टाइनमा राखिने र अन्य कारबाही पनि गर्ने रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादवले बताउनुभयो। यस्तै सम्बरीमाई गाउँपालिका अध्यक्ष जितेन्द्रनाथ शुक्लले पनि सीमा क्षेत्रमा लकडाउनको सचेतनासँगै भारतबाट आउने व्यक्तिहरूबारे पनि जागरुक गराउन स्थानीय तह लागिरहेको बताउनुभयो। जिल्लाको सुरक्षाकर्मीको नेतृत्व नै सीमा क्षेत्रमा खटिएको जनाइएको छ। रूपन्देही जिल्लाको प्रहरी प्रमुख हेमकुमार थापा, सशस्त्र प्रहरी प्रमुख तेज प्रसाद पोखरेल, सम्मरीमाई गाउँपालिका अध्यक्ष जितेन्द्रनाथ शुक्ल बब्लु सहितको टोली मर्चवार क्षेत्रमा खटिएको छ। त्यस्तै डिएसपी खड्कबहादुर खत्री, रोहिणी गाउँपालिकाका अध्यक्ष सनोज कुमार यादव लगायतको टोली जिल्लाको पूर्वी क्षेत्रमा छ। यसको अलावा सशस्त्र र जनपथ दुवैले सीमावर्ती क्षेत्रमा गाडी, मोबाइल गस्ती, त्यस्तै गरी पैदल गस्ती, मोटरसाइकल गस्ती लगायतका माध्यमबाट सीमाको निगरानी गरिरहेका छन्। स्थानीय तहले पनि विभिन्न प्रकारको जनचेतनामूलक कार्यक्रमबाट अहिले सीमा क्षेत्रमा आफ्नो उपस्थिति जनाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 11 र 12 को वार्षिक परीक्षा स्थगित गरेको छ। परीक्षा बोर्डले आज सो निर्णय गरेको हो। कक्षा 12 को परीक्षा आगामी वैशाख 8 गतेबाट र कक्षा 11 को परीक्षा वैशाख 21 गतेबाट सञ्चालन गर्ने गरी परीक्षा तालिका गत माघ 7 गते सार्वजनिक गरिएको थियो।
यसअघि प्रवेशिका एसई परीक्षा स्थगित भइसकेको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले यस्तो स्थितिमा परीक्षा सञ्चालन गर्न सम्भव नभएकाले स्थगित गर्नुपर्नेको बताउनुभयो। अर्को सूचना सार्वजनिक नहुँदासम्मका लागि परीक्षा स्थगित गरिएको हो। लकडाउनको कारण जनाउँदै माध्यमिक तहका 3वटा परीक्षा स्थगित भएपछि विद्यार्थीहरू परीक्षालाई लिएर निकै चिन्तित बनेका छन्। एसई र कक्षा 11-12 को परीक्षा स्थगित भएपछि परीक्षार्थीहरू चिन्तित भएका हुन्। लकडाउनका कारण नयाँ तोकिने परीक्षा तालिका सार्वजनिक हुन सकेको छैन। विद्यार्थीहरू अहिले परीक्षा नभएपछि घरमै बसेर सो अध्ययन गरिरहेका छन्। स्थानीय तहका प्रमुखहरूले क्वारेन्टाइनमा बसेका सबैको स्वाब परीक्षणको माग गरेका छन्। प्रमुख जिल्ला अधिकारी यादव सुवेदीलाई भेटेर उनीहरूले भारतबाट फर्केका जिल्लाका विभिन्न स्थानमा बसेका सबैको परीक्षण गरेपछि मात्र ढुक्क हुन सकिने बताएका छन्। पाल्पाको रैनादेवी छहराका अध्यक्ष रामबहादुर कार्की, रिब्दीकोटका अध्यक्ष नारायण बहादुर जेसी, माथागढीका अध्यक्ष सन्तोष कुमार थापा, बगनासकालीका अध्यक्ष कृष्ण प्रसाद बस्याल लगायतको टोलीले यस्तो माग गरेका हुन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा र पूर्वखोला गाउँपालिकाका अध्यक्ष नुननारायण थापाले पनि टेलिफोन मार्फत स्वाब परीक्षण गरेपछि मात्र ढुक्क हुन सकिने बताउनुभयो। अहिले जिल्लामा भारतबाट फर्किने 1000 बढी भए पनि सङ्क्रमण देखेको गौरी फन्डा र गड्डा चौकीबाट सङ्क्रमितसँगै भित्रिएका 34 जना जिल्लामा छन्। रिब्दीकोटका अध्यक्ष जीसीले शङ्कास्पद सबैको स्वाब परीक्षण गर्न सकियो भने धेरैलाई ढुक्क हुने अवस्था आउने बताउनुभयो। पछिल्लो पटक सुदूरपश्चिम सरकारले धनगढीबाट छाड्न ल्याएका पूर्वखोला गाउँपालिका 1 सिलुवाका 21 जना, रामपुरका 9 जना, रिब्दीकोट ख्याहाका 2 जना, रैनादेवी छहराका 2 जना रहेको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यसमध्ये रिब्दीकोटका 2 जना भने गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा बसेका छन्। 38 जना मध्ये 4 जना भने बागलुङ बलिङका रहेका छन्, उनीहरूलाई उतै पठाइएको छ। धनगढीबाट छाड्न ल्याएको टोलीमा 4 जना भने बागलुङ बलिङका थिए। उनीहरूलाई तानसेन नगरपालिकाको समन्वय गरेर सम्बन्धित स्थानीय तहमै पुगिसकेको सूचना अधिकारी दुर्गा थापाले बताउनुभयो। भारतबाट गड्डा चौकी र गौरी फन्टा नाकाबाट नेपाल फर्केकामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएपछि त्रास बढेसँगै स्थानीय तहका प्रमुखहरूले स्वाब परीक्षणका लागि चासो दिएका हुन्। क्वारेन्टाइनमा बस्नेहरूको स्वास्थ्य अवस्था सामान्य रहेको छ। उनीहरूलाई कहिलेकाहीँ थोरै ज्वरो बढेको देखिए पनि त्यस्तो बढी समस्या नदेखिएको स्वास्थ्य शाखा प्रमुख ढकालले बताउनुभयो। पश्चिम नवलपरासीको सुनल नगरपालिकाले लकडाउनको समयमा आफ्नो नगरपालिकाभित्र एक वडादेखि अर्को वडामा आवत जावतका लागि समेत लकडाउन गरेको छ। वडा लकडाउनसँगै नगरभित्रका जुनसुकै वडाबाट अर्को वडासम्म जानका लागि पूर्ण रोक लगाएको नगर प्रमुख भीमबहादुर थापा भरतले बताउनुभयो। अत्यावश्यक सेवा बाहेकका नगरपालिकाभित्र एक वडादेखि अर्को वडामा समेत आवत जावतका लागि बन्द गरिएको छ। यस नगरपालिकाभित्र कुल 13वटा वडा रहेका छन्। सुनौल नगरपालिका लकडाउनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पश्चिम नवलपरासीको स्थानीय तहमध्ये सबैभन्दा अग्रस्थानमा छ। त्यस्तै गरी पश्चिम नवलपरासीमा स्वास्थ्य कार्यालयले जिल्लाका सबै एम्बुलेन्स चालकलाई व्यक्तिगत सुरक्षा उपकरण PPE उपलब्ध गराएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाले स्वास्थ्य कार्यालयलाई हस्तान्तरण गरेको PPE जिल्लाका सबै एम्बुलेन्स चालकहरूलाई उपलब्ध गराइएको छ। PPEले एम्बुलेन्स चालकलाई बिरामीलाई उपचार केन्द्रसम्म पुर्याउन थप सहजता हुने अपेक्षा गरिएको स्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालले बताउनुभयो। पश्चिम नवलपरासीमा करिब 25 जना एम्बुलेन्स चालक रहेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको।
अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्।
लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याई घर ढलान गरे, जिन्दगीभरिको लागि ढुक्क भएँ।
तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12, Mangalapur, Rupandehi. Phone number 071 562 391, mobile 9857035966, 9802652956। Lumbini readymix concrete प्राली।
बाँकी सन्दर्भ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण सरकारले घोषणा गरेको लकडाउन पालना गर्ने क्रममा विशेष गरी विपन्न परिवार यसको प्रत्यक्ष मारमा छन्। दैनिक ज्यालादारीमा काम गर्ने श्रमिक वर्गलाई बिहान साँझ छाक टार्न पनि निकै समस्या छ। सरकारले वैशाख 3 गतेसम्म लकडाउनको अवधि थपेपछि अहिले विपन्न परिवारलाई बिहान साँझ हातमुख जोड्ने समस्या भएको छ। यही समस्यालाई मध्यनजर गर्दै कामना सेवा विकास ब्याङ्क लिमिटेडले विपन्न परिवारको सेवामा जुटेको हो। ब्याङ्क अन्तर्गत बुटवल क्लस्टरले रूपन्देहीको सिद्धार्थ नगरपालिका वडा नम्बर 12 र 13 का परिवारलाई मंगलबार राहत प्रदान गरेको छ। 33 घर परिवारका 120 जनालाई खाद्यान्न सामग्री प्रदान गरिएको कामना सेवा विकास ब्याङ्क बुटवल क्लस्टरका प्रमुख तुलसी आचार्यले बताउनुभयो। ब्याङ्कले विपन्न परिवारलाई चामल, दाल, तेल, नुन, प्याज लगायतका खाद्यान्न सामग्री उपलब्ध गराएको हो। आचार्यका अनुसार राहत सामग्री प्रदान गरिएको परिवार सबै ई रिक्सा चालकका हुन्। लकडाउनका कारण मुलुक ठप्प हुँदा त्यसको मारमा ई रिक्सा चालक पनि परेका छन्। ब्याङ्कका प्रत्येक कर्मचारीले एक एक दिनको तलब कटाएर सहयोगको लागि हात अगाडि बढाएको उहाँले बताउनुभयो। ब्याङ्कको रूपन्देहीमा 11वटा शाखा रहेका छन्। पूर्वी नवलपरासीमा गैराती भएका सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 5 स्थित भित्री सडक खण्डमा दक्षिणबाट उत्तरतर्फ जाँदै गरेको ना 52 प 3986 नम्बरको स्कुटी आफै अनियन्त्रित भई दुर्घटना हुँदा स्कुटी चालक 52 वर्षीय टकबहादुर गुरुङको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका गुरुङको उपचारको क्रममा गैराती जिल्ला अस्पताल भरतपुरमा ज्यान गएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले बताउनुभयो। उता भालुको आक्रमणबाट अर्घाखाँचीको सिद्धगङ्गा 9 सिद्धारामा एकजना गम्भीर घाइते भएका छन्। गैराती 8:45 बजे खाना खाएर गोठमा गाईबस्तु हेर्न जाँदा गोठ छेउमै आएको भालुले आक्रमण गर्दा सिद्धारा 6 हरेका 52 वर्षीय वीरबहादुर विक घाइते भएका छन्। उता दाङमा एम्बुलेन्सले प्रचलित रेटभन्दा बढी भाडा असुलेपछि चालकसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा एम्बुलेन्सका चालक लमही नगरपालिका वडा नम्बर 5 का 50 वर्षीय कमल प्रसाद भूषाल र सोही ठाउँका 40 वर्षीय कृष्ण आचार्य रहेका छन्। आचार्यले लमही स्थित कृपा पोलिक्लिनिक एन्ड मेडिकल हल सञ्चालक हुन् भने भूषाल त्यही मेडिकलका रा 1 च 825 नम्बरको एम्बुलेन्स चालक हुन्। रूपन्देहीको भैरवा स्थित क्वारेन्टाइनमा रहेका भारतीय नागरिकको अवस्थाबारे बुझ्न महाराजगञ्जको नौतनुवा विधानसभाका विधायक अमनमणि त्रिपाठी मंगलबार भैरवा आउनुभएको छ। सीमा नाकामा अलपत्र 154 जना भारतीय नागरिकहरू भारत जान नपाएपछि उनीहरूलाई भैरवा स्थित प्रतिमान निमा कलेजमा राखिएको छ। उनीहरू चैत 18 गतेदेखि क्वारेन्टाइनमा छन्। भारतीय नागरिकहरूको अवस्था बुझेपछि बोल्दै विधायक त्रिपाठीले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणका कारण विश्वमै नै समस्या आएको अवस्थामा नेपालले भारतीय नागरिकका लागि राम्रो व्यवस्था गरेको बताउनुभयो। नेपाल सरकारले गरेको व्यवस्था आफूहरूलाई राम्रो लागेको उहाँको भनाइ छ। भारतको नौतुना स्थित क्वारेन्टाइनमा रहेका नेपालीहरूलाई पनि व्यवस्थित ढङ्गले राखिएको उहाँले बताउनुभयो। नेपालीहरूको खाना र स्वास्थ्य परीक्षणको व्यवस्था गरिएको विधायक त्रिपाठीको भनाइ छ। प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले कोरोना भाइरसको संक्रमणका कारण विश्वमा नै चिन्तित अवस्था रहेको बताउनुभयो। भारतीय नागरिकको अवस्थाबारे भैरवा आएका विधायक अमनमणि त्रिपाठीले क्वारेन्टाइनमा खाना, स्वास्थ्य तथा बसोबासको व्यवस्थाबारे सकारात्मक रूपमा जानकारी लिएको उहाँले बताउनुभयो। आफ्नो देशको नागरिकको अवस्था बुझ्ने जनप्रतिनिधिहरूको दायित्व अनुरूप विधायक त्रिपाठी नेपाल आउनु सकारात्मक रहेको पाण्डेले बताउनुभयो। विधायक त्रिपाठीसहित सुनौली ग्राम पञ्चायतका चेयरम्यान सुधीर त्रिपाठी भैरवा आउनुभएको थियो। यसअघि प्रदेशसभा सदस्य पाण्डे र जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता खड्कबहादुर खत्री नेपालीको अवस्था बुझ्न शुक्रबार नौतोना स्थित क्वारेन्टाइनमा पुग्नु भएको थियो। नौतोनाको 3 अलग अलग स्थानमा रहेको क्वारेन्टाइनमा 300 बढी नेपालीहरूलाई राखिएको छ। गुल्मी जिल्लामा राहत सामग्री लिने विपन्न व्यक्तिको संख्या 6000 नाघेको छ। प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माका अनुसार मंगलबारसम्म जिल्लामा 6161 जनालाई राहत वितरण गरिएको छ। जिल्ला प्रशासन कार्यालयको पछिल्लो तथ्याङ्क अनुसार 12वटा स्थानीय तहले वितरण गरेको चामल, नुन, तेल, दालको परिमाण 291 क्विन्टल छ। धेरैजसो स्थानीय तहमा टोल टोलमा पुगेर जनप्रतिनिधिहरूको रोहबरमा त कतिपय ठाउँमा सार्वजनिक स्थानहरूमा प्रयोग गरी राहत वितरण गरिएको छ। परिवार सङ्ख्याको आधारमा 10 किलोसम्म 30 किलोसम्म राहत सामग्री उपलब्ध गराइएको छ। स्थानीय तहले जिल्लामा राहत वितरण गर्ने जानकारी गराएपछि राहत दिनका लागि वितरण स्थलमा मानिसको भिडभाड समेत बढ्दै गएको छ। कोरोना भाइरसबाट उत्पन्न हुन सक्ने सङ्क्रमणलाई बच्नका लागि विभिन्न पालिकामा 70 जना व्यक्तिलाई क्वारेन्टाइनमा राखिएको छ। स्वास्थ्य कार्यालयले दिएको जानकारी अनुसार आजसम्म 8वटा पालिकामा विभिन्न स्थानमा उनीहरूलाई राखिएको हो।
यातायात मजदुर तथा व्यवसायी भलाइ कोष बुटवलले स्थानीय सरकारले स्थापना गरेको कोरोना राहत कोषमा आर्थिक सहयोग सङ्कलन गरेको छ। सामाजिक उत्तरदायित्व अन्तर्गतको कोषले बुटवल उपमहानगरपालिकाको प्रकोप व्यवस्थापन कोषमा आर्थिक सहयोग गरेको हो। भलाइ कोषले कोरोना राहत कोषमा 1,51,000 रुपियाँ सहयोग गरेको कोषका लेखा अधिकृत ऋषिराम अधिकारीले बताउनुभयो। राहत रकम मंगलबार कोषका अध्यक्ष दिनेश फुलेलले बुटवल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीलाई हस्तान्तरण गर्नुभयो। विपदसँग जुझ्न सबै मिलेर अघि बढ्नुपर्ने भएकाले भलाइ कोषको तर्फबाट सहयोग गरिएको बताउँदै अध्यक्ष फुलेलले कोरोना संक्रमण रोक्न कोषले पनि आफ्नो तर्फबाट सक्दो काम गरिरहेको बताउनुभयो। त्यस अवसरमा नगर प्रमुख शिवराज सुवेदीले सबैको सामूहिक प्रयासले मात्र कोरोना संक्रमणको जोखिम कम गर्न सकिने बताउँदै राहत रकमलाई सही रूपमा सदुपयोग गर्ने बताउनुभयो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। मुलुक कोरोना भाइरस विरुद्धको लडाईँमा होमिएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। उपचाररत कोरोना संक्रमित 8 जनाको स्वास्थ्य अवस्था भने सामान्य रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। कोरोना विशेष अस्पताल बुटवलमा मृत्यु भएका बाबुरामको शव 10 दिन बितिसक्दा पनि उठ्न सकेन। पीडित पक्षको माग सम्बोधन गर्नका लागि सरकारवाला पक्षलाई चौतर्फी दबाव। र दैनिक ज्यालादारी गरेर जीविकोपार्जन गर्ने विपन्न वर्गलाई राहत वितरण तीव्र। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
बुद्ध समाचारका साथमा।
Yasuda, your complete home solution.
Lumbini readymix concrete प्राली, Tilottama 12, Mangalapur, Rupandehi.
वैदिक आयुर्वेद सेवा प्रणाली, Tilottama 2, Janakinagar, veterinary line.